र अहिलेको एज एन करेन्ट Q3को डेटा अनुसारले चाहिँ कस्तो सिचुएसन छ, त्यो विषयमा हामी छलफल गर्छौँ। यसको आज सर्ट समरीमा चाहिँ is it worth it to invest or not, त्यो कुरा हामी हेर्छौँ। किनकि यसको फाइनेन्सियल कन्डिसनहरू, फाइनेन्सियल पोजिसनहरूमा धेरै फ्लक्चुएसन आएको छ, फाइनेन्सियल प्रफिटमा धेरै फ्लक्चुएसन आएको छ। जुन बेला चाहिँ यसले बुक बिल्डिङको लागि अप्लाई गर्दै थियो, एप्लिकेसन दिँदै थियो, त्यो बेलाको फाइनेन्सियल कन्डिसन र अहिलेको आज एज एन डेटको, करेन्ट डेटको चाहिँ फाइनेन्सियल कन्डिसनमा चाहिँ भास्ट डिफ्रेन्स छ। त्यो डिफ्रेन्सलाई पनि हामीले सर्टकरीमा के रहेछ, के को डिफ्रेन्स रहेछ, त्यो विषयमा हेर्नेछौँ। कुनै चलखेल त्यस्तो छ कि जस्तो हजुरको बुक बिल्डिङ प्रोसेसमा जाँदाखेरिको फाइनेन्सियल कन्डिसनमा कुनै मिसइन्टरप्रेट छ अथवा मिसइन्फर्मेसन छ, त्यो कुराहरू पनि हेर्नेछौँ। सर हेरौँ, यसको फाइनेन्सियल कन्डिसनदेखि हेरौँ है त। सुरुमा हेर्दाखेरि चाहिँ अब यो रिलायन्स स्पिनिङ मिल्सले चाहिँ जुलाई 11, 2024देखि चाहिँ फरेन इम्प्लोइमेन्टको लागि चाहिँ आइपिओ इस्यु गर्दैछ। त्यो भनेको तपाईँको र त्यसको प्राइस छ 820.80 पैसा छ, जुन चाहिँ मिनिमम 50 किता चाहिँ अप्लाई गर्नुपर्ने छ, जसको टोटल कस्ट आउँछ 41,000भन्दा अलिकति बढी, 41,040 रुपियाँ आउँछ। र त्योभन्दा अगाडि चाहिँ यसले चाहिँ बुक बिल्डिङबाट चाहिँ 912को कट अफ प्राइसमा चाहिँ यसले चाहिँ बुक बिल्डिङबाट चाहिँ फन्ड कलेक्सन गरेको थियो। र बुक बिल्डिङको जुन 912मा 10% डिस्काउन्ट गरेर गर्दाखेरि चाहिँ 820 रुपियाँ 80 पैसा आउँछ, जुनमा चाहिँ जनरल पब्लिकको लागि चाहिँ आइपिओ इस्यु हुन्छ है। सिम्पली त्यही हो। अब प्रिभियसली चाहिँ 912मा बुक बिल्डिङबाट कट अफ प्राइस भएर चाहिँ यसले फन्ड कलेक्सन गरेको थियो। र यो बुक बिल्डिङ गाइडलाइन्स 2027को बेसिसमा चाहिँ यसले चाहिँ इस्यु प्राइस चाहिँ डिटर्माइन गरेको थियो र यसको इस्यु म्यानेजर ग्लोबल आइएमई क्यापिटल थियो। र यसलाई चाहिँ अब तपाईँको अप्लाई गर्दाखेरि चाहिँ हामीले मेरो सेयरको एपबाट पनि गर्न सकिन्छ र कुनै ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनमा स्वतः प्रेजेन्ट भएर पनि गर्न सकिन्छ। र यसलाई चाहिँ केयर रेटिङले चाहिँ ए- चाहिँ सिग्निफाई गरेको छ, इन्डिकेट गरेको छ, which is adequately security wise चाहिँ गुड भन्ने कुरा देखिन्छ। अब यसको चाहिँ पब्लिकको लागि, फरेन इम्प्लोइमेन्टको लागि चाहिँ असार 27देखि चाहिँ आइपिओ ओपन हुँदैछ। अब अर्को बेसिसमा चाहिँ सुरुमा आइपिओ गर्नुभन्दा अगाडि चाहिँ कन्डिसनहरू चाहिँ आइपिओ अप्लाई गर्नुभन्दा अगाडि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा सर्ट समरी छ। त्यसमा चाहिँ सर हेर्दाखेरि फाइनेन्सियल पर्फर्मेन्स के छ कम्पनीको, कम्पनीले चाहिँ फन्ड कलेक्सन के को लागि गर्दैछ, त्यसको फ्युचर प्रोस्पेक्ट के छ होइन, अनि कम्पनीको सेयर फेयरली भ्यालुड छ कि छैन त्यो पनि हेर्नुपर्छ। जुन हामीले अहिले 912मा चाहिँ कट अफ प्राइस बुक बिल्डिङको लागि र 820.80 पैसा चाहिँ जनरल पब्लिकको लागि छ, which is Fairlie valued छ कि छैन त्यो कुरा पनि ध्यान दिनुपर्छ। र कुनै लिगल केसहरू, कुनै लिटिगेसन्सहरू चाहिँ पेन्डिङ छ कि छैन त्यो कुरा पनि हेर्नु हामीले चाहिँ माइन्डमा चाहिँ राख्नुपर्छ बिफोर इन्भेस्टिङ कुनै पनि कम्पनीको आइपिओ होइन। अब यसको हेरौँ है त। 7980मा जुन बेला चाहिँ यसले बुक बिल्डिङमा जाँदै थियो, प्रोसेसमा जाँदै थियो, यसको फाइनेन्सियल कन्डिसनहरू अडिट रिपोर्ट चाहिँ सबमिट गर्नुपर्छ र सबमिट गरेको अडिट रिपोर्ट के छ त त्यस्तो बेलाको हेर्छौँ। र अडिट रिपोर्ट चाहिँ एउटा अनक्वालिफाइड अडिट रिपोर्ट छ, क्लिन अडिट रिपोर्ट छ। यो रिपोर्ट अनुसार चाहिँ फाइनेन्सियल कन्डिसन एकदमै राम्रो देखिन्छ, किनकि यसको सेयर क्यापिटलदेखि लिएर हजुरको रिजर्भदेखि लिएर यसको फाइनेन्सियल पर्फर्मेन्सदेखि लिएर सबै राम्रो छ। तपाईँको अघिल्लो वर्ष असार इन्डसम्ममा चाहिँ यसको इपिएस चाहिँ 54 थियो होइन, 54 इपिएस थियो। त्योभन्दा अघिल्लो वर्ष 61 थियो, भनेको 54 इपिएस थियो। र रेभेन्यू फ्रम अपरेसनबाट यो 10 अर्बभन्दा बढीको चाहिँ प्रफिट कमाएको थियो। र यसको अपरेटिङ प्रफिट मात्र तपाईँको कति देखिन्छ भने अपरेटिङ प्रफिट मात्र 1 अर्ब 24 करोडको अपरेटिङ प्रफिट देखिन्छ, which is very good है। त्यति देखिन्छ योभन्दा अघिल्लो वर्ष जुन बेला चाहिँ यसले बुक बिल्डिङको प्रोसेसमा जाँदै थियो त्यो बेलाको पर्फर्मेन्स हो। क्यास फ्लो वाइज पनि यसको क्यास अपरेसनको क्यास फ्लो चाहिँ पोजिटिभमै देखिन्छ, which is cash फ्लोको म्यानेजमेन्ट राम्रो थियो त्यो बेलासम्ममा। र त्यो बेलाभन्दा अगाडिसम्मको चाहिँ चेन्ज इन इक्विटीको मुभमेन्ट हेर्ने हो भने कस्तो देखिन्छ भने चेन्ज इन इक्विटीको मुभमेन्टमा पनि हजुरको 2080 साल असार इन्डसम्ममा चाहिँ यसको रिजर्भमा चाहिँ तपाईँको टोटल इक्विटीमा 7 अर्बभन्दा बढीको पैसा देखिन्छ भने रिटेन अर्निङमा मात्र तपाईँको 2.5 अर्बभन्दा बढीको पैसा देखिन्छ असार इन्डको बेसिसमा मान्दाखेरि होइन। के देखिन्छ भने अर्को कुरा देखिन्छ भने यसले इन्टरिम डिभिडेन्डको पनि प्रपोज गरेको छ, जुन चाहिँ यो वर्षको फाइनेन्सियलमा चाहिँ। अब के छ त करेन्ट स्टेटस के छ? एज एन डेटको पब्लिस रिपोर्ट 2081 क्वार्टर थ्रीको बेसमा मान्दाखेरि चाहिँ तपाईँको सिग्निफिकेन्टली प्रफिट डाउन भएको छ। तपाईँको प्रफिट आएर तपाईँको 2 करोड 63 लाखमा झरेको छ प्रफिट तपाईँको भने, जुन चाहिँ 97%भन्दा बढीको डाउन हो है, 97%भन्दा बढीको डाउन हो। अनि रेभेन्यूमा, प्रफिटमा मात्र होइन, रेभेन्यू पनि तपाईँको रेभेन्यू फ्रम जुन बिजनेस भनेको त्यो अपरेसन थियो त्यो भनेको 30%भन्दा बढीले चाहिँ रेभेन्यू घटेको छ। 7 अर्ब 10 अर्बबाट 7 अर्बमा पुगेको छ रेभेन्यू, जसले गर्दा अदर इन्कमलाई पनि घटाएको छ, झन्डै 43%ले अदर इन्कम पनि घटाएको छ। समरी वाइज हेर्दाखेरि चाहिँ पेड अप क्यापिटलमा कुनै चेन्ज छैन। अदर इक्विटी चाहिँ तपाईँको 5.5%ले डाउन भएको छ। यो property plant and equipments inventory यो कुरा ब्यालेन्स सिटको पोर्सन हो जुन चाहिँ घटेकै छ। र रेभेन्यू फ्रम सेल्स हेर्दाखेरि चाहिँ 10 अर्बबाट 7 अर्बमा आएको छ, जुन चाहिँ 30%को डाउन हो। त्यस्तै गरी तपाईँको अरू मेजर इन्कम अदर इन्कममा हेर्दाखेरि चाहिँ 43%को डाउन छ। र नेट प्रफिट तपाईँको नेट प्रफिट हेर्नु त 92 झन्डै 93 करोडबाट 2 करोड 63 लाखमा आएको छ, जुन चाहिँ 97%भन्दा बढी हो। अब यसले के बुझाउँछ भनेको तपाईँको 72 इपिएसबाट तपाईँको 2 इपिएसमा आएको छ, भनेको अघिल्लो वर्ष क्वार्टर थ्रीलाईमा चाहिँ उसको इपिएस थियो 72भन्दा बढी र अहिले क्वार्टर थ्रीको बेसिसमा चाहिँ 2%मा थोरैले बढी छ भनेको त्यो भनेको 97%भन्दा बढीको डाउन हो। एउटा अर्निङ, एउटा सेयरले कमाउने पैसा अघिल्लो वर्ष र भन्दा ठ्याक्कै यो वर्ष चाहिँ तपाईँको झन्डै 97%ले डाउन छ।
भने अब हामीले के हेर्नुपर्छ भने कि अघिल्लो वर्षको फाइनेन्सियल स्टेटमेन्ट जुन पब्लिस गरेको थियो, त्यसमा चाहिँ एकदमै रङली प्रेजेन्ट गरेको थियो, त्यसमा चाहिँ कुनै मिसरिप्रेजेन्टेसन थियो, कुनै त्यहाँमा फ्रडहरू एक्जिस्ट थियो, अथवा अहिलेकोमा चाहिँ भेरी बिजनेस डाउन भएको छ, के छ त यसको रिलायबल सोर्स के हो भन्ने कुरामा चाहिँ बढी फोकस गर्न सकिन्छ। सिम्पली हेर्दाखेरि तपाईँको बिजनेस, तपाईँको ओभरअल नेट इन्कम भनेको 97% डाउन भएको छ, जसमा तपाईँको अपरेसन, रेभेन्यू फ्रम अपरेसन, जुन रेभेन्यू फ्रम जुन छ, रेभेन्यू मात्र रेभेन्यू फ्रम सेल्स, सेल्सबाट जम्मा 30%को मात्र डाउन छ। 97% डाउनमा फाइनेन्स कस्टले मेजर इम्प्याक्ट खेलेको छ अनि ट्याक्सले मेजर इम्प्याक्ट खेलेको छ र अरू अरू कस्टहरू पनि। तपाईँको प्रफिट मात्र घटेको होइन कि अरू एक्सपेन्सेस पनि घटेको छ। तपाईँको प्रफिट घटेर एक्सपेन्सेस बढ्यो भने नेट प्रफिट घट्नु स्वाभाविक हो, तर सँगसँगै के छ, तपाईँको सँगसँगै सेल्स पनि घटेको छ र सँगसँगै कस्ट पनि घटेको छ भने ओभरअल इम्प्याक्ट सेल्स घटेकै बराबर आउनुपर्छ। भन्नुको मतलब हजुरको रेभेन्यू फ्रम सेल्स चाहिँ 30%को डाउन छ, सँगै हेर्दाखेरि सेलिङ एक्सपेन्सेस पनि झन्डै 55%को डाउन छ। भनेको अघिल्लो क्वार्टरमा चाहिँ तपाईँको 19 करोडको खर्च हुँदाखेरि योमा आयो 8 करोडको मात्र भन्ने आधी पर्सेन्टभन्दा बढीले चाहिँ खर्च पनि डाउन भएको छ भने प्रफिटमा त्यति इम्प्याक्ट नआउनु पर्ने हो। तर सिम्पली के भयो, तपाईँको सेल्समा जम्मा 30%को डाउन भयो र प्रफिटमा 97%को डाउन भयो। मेजर पर्सेन्ट खेलेको छ फाइनेन्स कस्टले, झन्डै 50%ले फाइनेन्स कस्ट बढी भएको छ। यो फाइनेन्स कस्ट भनेको हजुरको लिजको एडजस्टमेन्ट भएर आएको हो, जुन राइट अफ युज, जुन लिजिङको कन्सेप्ट छ त्यो कन्सेप्ट भएको आएको हो, कुनै बरोइङको इन्ट्रेस्ट एक्सपेन्सेसको कन्सेप्ट भएर आएको हो। त्यो गर्दा सिम्पली इपिएस भनेको तपाईँको मेजरली डाउनफल भएको छ, झन्डै 97%भन्दा बढीले। तपाईँको अहिलेको इपिएस दुई मात्र छ। तर यसमा हेर्दाखेरि नेटवर्थमा हेर्दाखेरि चाहिँ त्यति धेरै चेन्ज भएको देखिँदैन, नेटवर्थ स्टिल 400भन्दा माथि नै छ, which is quite good भन्छु। र अहिलेको return earning distributable profit per share वाइजमा चाहिँ 1.32 छ, भन्नुको मतलब 1देखि 2% मात्र यसको डिभिडेन्ड क्यापासिटी देखिन्छ एज एन क्वार्टर थ्रीको रिपोर्टलाई बेस मान्दाखेरि। अब हामीले यो डिसिजनलाई के गर्न सकिन्छ त, हामी के गर्छौँ आइपिओको लागि? सिम्पली सुरुमा हामी आफ्नो डिसिजन हेरौँ, आफ्नो डिसिजनले अलिकति क्रिटिकली एनालाइज गरौँ, कम्पनीको फाइनेन्सियल स्ट्याटस हेरौँ, कम्पनीले कुनै लोन लिइरहेको छ भने के को लागि लिइरहेको छ, फन्ड प्लेसमेन्टहरू हेरौँ, कम्पनीको पास्ट हिस्ट्री हेरौँ, डिभिडेन्ड कसरी चाहिँ यसको प्रफिटलाई एलोकेसन गरिरहेको छ त्यो हेरौँ, कम्पनीको एक्जिस्टिङ किनकि कम्पनीको एक्जिस्टिङ सिनारीलाई हेरौँ, एक्जिस्टिङ सेयर होल्डिङ प्याटर्नलाई हेरौँ, अनि मात्र डिसिजन गरौँ। अलिकति अप्ठ्यारो के छ भने यसको तपाईँको मिनिमम एप्लिकेसन छ फर the IPO भनेको हजुरको 820 रुपियाँ 80 पैसा छ, which is very large amount है। एउटा सेयरको तपाईँको 820 रुपियाँ 80 पैसा भन्नुको मतलब मिनिमम 50 अप्लाई गर्नु पऱ्यो, म्याक्सिमम 20,000सम्म अप्लाई गर्नुहुन्छ, 10 गर्न पाइएन, 20 गर्न पाइएन, 30 गर्न पाइएन, 40 गर्न पाइएन, मिनिमम 50 अप्लाई गर्नु पऱ्यो र मिनिमम एउटा सेयर बराबर चाहिँ 820.80 पैसा तपाईँले तिर्नु पऱ्यो, भनेको 41,040 रुपियाँ तिर्नु पऱ्यो for 50 number of shares, which is large amount. अब 41,000 अप्लाई गर्न वर्थ it छ कि छैन भन्दाखेरि ओके, it's okay. तपाईँको 820भन्दा बढी नै हुन्छ, हजारभन्दा माथि नै आँखा चिम्लेर हजारभन्दा 1200 1500को यो प्राइसमा पुग्छ, त्यति बेला सेल गर्दा हुन्छ। तर स्टिल हजुरले 50 सेयर अप्लाई गरेर पर्छ भन्ने ग्यारेन्टी हुँदैन, लट्रीमै जाने हो, यो पनि लट्री सिस्टममै जाने हो, किनकि जम्मा 11,55,000 किता मात्र छ। भन्नुको मतलब हजुरसँग फन्ड अभाइलेबल छ भने अप्लाई this, धेरै होल्ड गर्नु परेन, 1200-1500 भयो भने बेचिदिनुहोस्। तर हामीले कन्सर्न भनेको हामी जस्तो स्मल सेयर होल्डरको लागि मेजर कन्सर्न होइन फाइनेन्सियल कन्डिसन। कस्ता कस्ता फाइनेन्सियल विक सेयरहरू पनि मार्केटमा मजाले ओभर भ्यालुड भएर ट्रेड भइरहेको छन् भने यसमा आइपिओ हाल्नै हाल्नुहोस्, I recommend IPO हाल्नुहोस्। कन्डिसन वाइज लिगल केसमा जाने, फ्रड गरे गर्ने गरेन भन्ने कुराहरू चाहिँ तपाईँको इन्भेस्टिगेसन हुन्छ। तर एज एन उसले जुन सबमिटेड डेटालाई फाइनलाइज गरेर रेगुलेटरले एप्रुभ गरिसकेको छ, त्यो रेगुलेटरको पोर्सनमा चाहिँ इम्प्याक्ट आउने कुरा हो। तर अहिले हामीले सिम्पली हेर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिल्समा हामीले अब इन्भेस्टमेन्ट गर्ने नगर्ने भन्दाखेरि if you have fund then invest. IPO हो, रिस्क छैन। आइपिओ अलटमेन्ट भएको 1-2 महिना होल्ड गर्नुहोस्, तपाईँको 1500 2000 पुग्छ, बेचिदिनुहोस्, नो इस्यु। तपाईँको 2-3 महिना 4-5 महिनाको पिरियड होल्डिङ पिरियडमा तपाईँको राम्रो रिटर्न आउँछ, तपाईँको उसले पनि 50, 60, 80% रिटर्न आउँछ। So no issue. Situation wise adverse छ, तपाईँको 98%ले डाउन छ, तर still IPO for initial investment is worth it. Please तपाईँसँग फन्ड छ, if you have a fund then invest it or leave it है, अरू केही छैन यसमा चाहिँ। मेरो रिकमेन्डेसन आइपिओ हो, अप्लाई गर्नुहोस्। फाइनेन्सियली भेरी विक हुँदै आएको छ, तर स्टिल यसको नेटवर्थ चाहिँ 400भन्दा माथि छ। प्रफिटको कि रेभेन्यू फ्रम सर्भिस जुन गुड्सबाट जसको रेभेन्यू कलेक्सन छ त्यसमा पनि कम छ। नेक्स्ट क्वार्टर फोरको रिपोर्टलाई पनि बेसिस मान्न सकिन्छ। यो जनरल पब्लिकलाई आउनुभन्दाखेरि क्वार्टर फोर पनि जहाँसम्म सर्टेन टाइमपछि जनरल पब्लिकको लागि इस्यु हुन्छ। सो यसको लागि चाहिँ त्यति इस्यु गर्नु परेन, तपाईँहरूले चाहिँ यसमा मजाले इन्भेस्ट गर्न सक्नुहुन्छ। आई।